सो हेलो अनि नमस्ते सबैमा, गुड मर्निङ गाइज भन्दा पनि गुड इभिनिङ भनौँ। It's almost 3:41 PM। So आजको दिनको सुरुवात अलिकति ढिलो ढिलो भइरहेको छ, किनभने धेरै कामहरू थियो। इम्पोर्ट एक्सपोर्ट, अब चाइनाबाट सामान ल्याउँदाखेरि सामानहरूको पैसाहरू डिपोजिटहरू गर्नुपर्ने थियो, त्यही कारणले गर्दा धेरै कामहरू थियो आज। सो डे 50को दिन चाहिँ आज मैले एउटा कुराहरू भन्नु गइरहेको छु। अस्ति मैले सुरुमा एउटा भरिया पेज भनेर एउटा पेज बनाएको थिएँ, बट त्यो पेज चाहिँ मलाई त्यति मन परेन। मैले त्यसलाई चेन्ज गरेर अमन प्याकर्स एन्ड मुभर्सलाई अपडेट गरिरहेको छु होइन। धेरै कुराहरू चेन्जेस ल्याउनुपर्छ, धेरै कुराहरू इम्प्रुभ गर्नुपर्छ। त्यही सँगसँगै अनि धेरै कुराहरू it's day 50। अनि डे 50को दिन चाहिँ अब त्यही अमन प्याकर्स एन्ड मुभर्सको टिमहरूलाई कसरी म्यानेज गर्ने, कसरी कामहरूलाई सुरु गर्ने, कसरी कामहरूलाई अगाडि बढाउने, मेन फोकस एउटा काममा गरौँ भनेर सोचिरहेको छु अहिले चाहिँ मैले। जस अब सुरुमा एउटा कामलाई फोकस गरौँ, त्यो काम कस्तो के हुन्छ त्यसलाई हेरौँ है। It's day 50, धेरै कुराहरू नगरौँ, सबभन्दा सुरुमा काम गरौँ होइन। काम गरेपछि पैसा नै आउँछ। सो जस एउटा अब अमन प्याकर्स एन्ड मुभर्सलाई फलोअप गर्दै अब बिजनेसलाई अलिकति बढाउँदै लैजाउँ, बुस्ट गर्नु सबैलाई रेडी भइसकेको छु। जस मलाई नाम मन परेको थिएन भरिया दाई होइन। सुरुमा चाहिँ मलाई अलिकति काइन्ड अफ मेरो इमोसनली अट्याच भएर मैले भरिया दाई राखेको थिएँ, बट त्यो अलिकति भएन। सो अमन प्याकर्स एन्ड मुभर्स है त, हेर्दै गर्नु होला अबको के कस्तो कुराहरू हुन्छ, हेर्दै गर्नु होला है त। डे 50।
वासले गर्दैन नि त।
ल अहिले चाहिँ म मेरो फेभरेट ठाउँमा आएको छु होइन। डायरीमा कुराहरू के के कुराहरू लेखिरहेको छु। यो डायरी चाहिँ मैले बोक्नु थालेको चाहिँ किनभने हाम्रो एकजना दाइ हुनुहुन्छ क्या, पदम राणा दाइ हुनुहुन्छ। दाइले केही नयाँ नौलो कुराहरू, केही लागेको कुराहरू, राम्रो कुराहरू दाइले टिपिहाल्नुहुन्थ्यो कि डायरीमा। त्यही भएर मैले पनि सिकेँ हो। काइन्ड अफ राम्रो छ, केही राम्रो कुराहरू सिक्नुपर्छ। अहिले म डाँडामा छु, अलमोस्ट 5 हुन लागिसकेको छ। अनि आज अलिकति काम पनि छ, अब थमेल समेल जानुपर्ने छ, अलिकति त्यहाँ पैसा सैसा निकाल्नु पर्ने छ ब्याङ्कबाट। अनि कामहरू पनि मैले यहाँ कन्टेनरहरू बनाइरहेको छु है, कन्टेनरहरू बनाइरहेको छु। यसलाई चाहिँ डेमो फोन भन्छ है, डेमो फोन, आइफोन आइफोन हो तर डेमो फोन भन्छ यसलाई चाहिँ, यो रियल फोन चाहिँ होइन। सो काइन्ड अफ रमाइलो छ डाँडामा एक्लै बसेर चिया खाँदै अनि यहाँ डायरीमा कुराहरू लेख्दै है, एकदम रमाइलो लागिरहेको छ। किनभने कामहरू बिस्तारै अगाडि हुन्छ, राम्रो हुन्छ। I'm trying my best to do everything a good way होइन। सो हेरौँ के के हुन्छ, कस्तो हुन्छ होइन। रमाइलो छ। यताको भ्यू बनाएर म भिडियोहरू हालिदिन्छु, कस्तो लाग्छ हेर्नु होला। अब चिया सिया खाइसकौँ, त्यसपछि म निस्किन्छु। It's almost 4:36 भइसकेको छ। हेरौँ के कस्तो कुराहरू हुन्छ होइन। यस मजा लाग्छ मलाई यहाँ बस्नु चाहिँ। अब चाहिँ म यहाँबाट निस्किन्छु है त, बाहिर जानुपर्ने छ, कामहरू छ, कामहरू गर्नु पऱ्यो। अलमोस्ट 5 PM, but आज गेम खेल्नु सम्भावना छैन होला मेबी, हेरौँ के हुन्छ, हेर्दै गर्नु होला। टायर्ड डेज। अहिले बल्ल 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 अलिअलि काम सकाएर घरमा आएको छु गाइजहरू है। अब बेलुकाको अलमोस्ट 6 बजेर 10 मिनट जान लागिसक्यो। अनि म रेडी हुँदैछु, अब म रेडी हुँदैछु गेम खेल्न जानुलाई। अलमोस्ट 6 बजिसक्यो। टी सर्ट कहाँ छ? एउटा टी सर्ट लगिराखौँ। अब गेम खेल्नु निस्किरहेको छु। यस्तै छ है दिनको सुरुवात अन्त्य यस्तै भइरहेछ। आज एउटा कामले गर्दाखेरि यस्तो दिमाग खराब गरिदिरहेको थियो मेरो है, एकदम रिस्की थियो तर मजा आयो। सो के छैन, हेर्दै गर्नु होला। Mandala Badminton Club on the way to. अहिले चाहिँ मण्डला ब्याडमिन्टन क्लब, पानी परिरहेको छ यता अलिअलि। गेम सेम खेलौँ होइन, बाइकको के कस्तो हुन्छ हेर्दै गर्नु होला। आज एउटा काम चाहिँ बवाल थियो, रिस्की थियो, मजा आयो तर हेर्दै गर्नु होला है त अमनको भ्लग। ल गाइजहरू, अहिले चाहिँ घर आइपुगिसकेको छु म होइन। एकदम पानी परिरहेको थियो बाहिर। अब दिउँसोको कामहरू त्यस्तै भयो है। आज अलिकति धेरै नै अलिकति प्रेसरवाला पनि काम थियो, रमाइलो पनि भयो, धेरै कुराहरू भयो होइन। अब एकछिन खानासाना खान लाग्छु, खानासाना खाएर बाइक कुरा के कस्तो हुन्छ हजुरलाई भनिहाल्छु, हेर्दै गर्नु होला है। मेन फोकस काममा हो, काम गर्नुपर्छ पहिलो कुरा। काम राम्रो भएपछि धेरै कुरा राम्रो हुन्छ। सो राम्रोसँग भ्लग हेर्दै गर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्दै गर्नु होला है। मैले चाहिँ अहिले काममा अलिक बढी फोकस गर्नु खोजेको भएर यो भ्लग कन्टेन्टहरू बनाउँदाखेरि अलिकति मैले टाइम मिलाउनु नसकेको, अलिकति अलिक अरूको प्राइभेसीहरू पनि मेटर गर्ने हुन्छ मलाई चाहिँ है। अरूको प्राइभेसी अरूलाई देखाउनु मन लाग्दैन मलाई धेरै जसो। त्यही भएर अलिकति कन्टेन्टहरू कम हुन्छ है। But I'm trying to do like daily vlog, तर म डेली भ्लगलाई नै कन्टिन्यू गर्छु। मेबी डेली भ्लगलाई पनि कन्टिन्यू गर्छु, किनभने मैले यो बनाएको यो भिडियोहरू डेली भ्लग होइन मेबी है, मलाई जहाँसम्म लाग्छ। बट केही छैन, I'm trying to do my best है। बेस्ट मेन कुरा भनेको काम हो, कामलाई बेस्ट प्रायोरिटी दिनुपर्छ। यो पनि मेरो एउटा काम जस्तै नै हो, काम जस्तै नै हो। अहिलेलाई काम जस्तै नै भइरहेछ है, पछि गएर काम जस्तै हुन्छ। लाइक कन्टेन्ट क्रिएटर अल्सो एउटा काम पनि हो है। भाइरल हुनु नहुनु आफ्नो ठाउँमा छ, तर आफूमा कन्फिडेन्टहरू हुनुपर्छ। जस म अलिअलि कन्फिडेन्ट बुस्ट पनि भइरहेको छ। सो आजलाई म यति भन्दै thank you भन्न चाहन्छु नि। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै गर्नु होला। मेन फोकस भनेको काम हो है, काममा चाहिँ एकदम फोकस गर्नुपर्छ गाइजहरू है। Thank you so much. Like, comment, share, subscribe गर्दै गर्नु होला। अमनको जर्नी हेर्दै गर्नु होला। Is day 50, will be back in 51. English खतम छ मेरो, हेर्दै गर्नु होला। बाई।